आइसेट ट्रायलको बारेमा लेख्नु पर्दाखेरि चाहिँ म के लेख्छु, क्लिनिकल प्रेजेन्टेसन हो होइन। सधैँ सिआरएस पहिला क्लिनिकल प्रेजेन्टेसन के भएर आएको भन्दाखेरि आइसेट ट्रायल भनेको चाहिँ के हुन्छ, जो चाहिँ के हुन्छ एक्युट सब एक्युट हेमोरेज आएको छ अनि त्यसपछि कुनै पनि risk factor eligible for the both यो भयो। अनि त्यसपछि एज चाहिँ एडल्ट ग्रेटर देन 18 इयर्स। अनि स्पेसल भनेको चाहिँ यसको के हुन्छ, यदि आइसेट ट्रायलले चाहिँ के हुन्छ सबैलाई लिन्छ होइन, तर के हुन्छ एन्जियोग्राफिकली के हुन्छ त्यो हुनु पऱ्यो एन्जियोग्राफिकली। यदि एउटालाई मात्र मिल्ने खालको मात्र प्रोसिडर छ भने त्यसलाई त्यो के एबेन्डन गरिदिन्छ है त। ISET multicentre randomized compares neurosurgical clipping versus coiling हो होइन। अनि त्यसपछि safety and efficacy between the two group, determine whether the policy of neurosurgical reduce the proportion of the patient dependent as date, dependent on डेटलाई चाहिँ रिड्युस बाई 25% मोर्टालिटी गर्छ कि गर्दैन भने assess the difference between the two group है। यसको लागि चाहिँ के हुन्छ in prevention of rebleeding, quality of 1 year, frequency of epilepsy कति, कस्ट इफेक्टिभनेस र long term outcome पनि हेर्छ है त। Randomization in the 1994 1997 first full study, trial protocol was published in 1999। Eligible criteria भने एसएएच होइन, proven before 28 days, intracranial demonstrated by findings there in clinical that justified either neurosurgical or treatment, बोथले हुनु पऱ्यो होइन, जज दुवैले जज गरे हुनु पऱ्यो। In uncertainty whether the should be treated by neurosurgical or यो छ भने there was uncertainty as to whether the rupture should be treated neurosurgical and informed consent त दिनु परिहाल्यो। मोर देन 28 डेज भने नलिने, सुइटेबल अनि रिफ्युज, अनि त्यसपछि participate in another randomized control trials भने यो त अब वान दुईवटा एन्युरिजम छ भने टार्गेट एन्युरिजम चाहिँ लिनु पऱ्यो है त। सेन्टर अफ the study भनेको के हुन्छ, 60 and 200 cases annually गरेको ठाउँ लिन्छ, मिनिमम 30 एन्युरिजम, 43 सेन्टर्समा युज गरेको छ यो। सो 97% चाहिँ के हुन्छ एन्टेरियर सर्कुलेसनको एन्युरिजम थियो। अनि कम्प्लिटेड सबै म्याक्सिमम् के हुन्छ 95% जस्तो चाहिँ कम्प्लिटेड भएको छ है त। सो हामीले याद गर्नुपर्ने 95% है त यसमा चाहिँ है, 97 र 95% है। सो 38 होइन allocated for neurosurgery receive the endovascular, 9 allocated endovascular receive the 38 versus 9 है त। यो चाहिँ के हुन्छ क्रस ओभर रेट हो है त, याद गर्नुपर्छ है त। 3 भर्सेस 9 भनेर सम्झनु होइन, 38 39 भर्सेस the 9 है त यो पनि है। अनि मोडिफाइड भयो। अनि रिजल्ट भने endovascular improve the chance of independence at 1 year चाहिँ के हुन्छ relative risk decrease 22 point with an absolute risk reduction of 7% है त। 1073लाई एलोकेट गराएको थियो, 793 इनरोल भयो। सो अब यो चाहिँ तिम्रो अघि अर्को भिडियोमा छ 1 2 3 भनेर सम्झिनु भनेको छ, 1 भर्सेस 3 होइन। त्यस्तै गरेर 2 1 1.5 भनेको चाहिँ 82 भयो, 82 भयो, 2/3 हो, 2/3को 2 यता गयो, 3 भनेपछि 66 भयो। अनि त्यसपछि डी र ई भनेपछि चाहिँ के हुन्छ into 3, 4.2 into 3 12 हुन्छ, त्यो 15.1। अनि यता चाहिँ 0.3 into 4 into 3 गर्दाखेरि 9 आउँछ, 0.4 इन्टु 4 गर्दा 1.6 आउँछ त्यो आइसेटमा। यो चाहिँ 5 इयर 10 इयरको भयो। अनि त्यसपछि कोइलिङ र क्लिपिङ गर्दाखेरि रिब्लिडिङ, रिस्क अफ रिब्लिड हेर्ने हो, यो माथिको त भइसक्यो। रिस्क अफ रिब्लिडिङ चाहिँ केमा हायर हुन्छ, कोइलिङ ग्रुपमा हायर हुन्छ। अनि 0.0 एक्चुअल ट्रिटमेन्ट गर्दाखेरि है त। अनि प्रोबाबिलिटी अफ डेथ बराबरी हुन्छ कोइलिङ र उसमा होइन, पी भ्यालु अलिकति लेस हुन्छ होइन, 0.03, 11 भर्सेस 14 है त। यो चाहिँ के हुन्छ 11 1 भर्सेस डी है त। यो पनि के हुन्छ लास्टको 1 डी है त, एडी मरिसक्यो भने चाहिँ एडी सम्झिनु भयो भने त AD 1 versus 11 versus 14 है त। क्यापिटलमा किन लेख्यो भने 11 होइन, स्मलमा भए चाहिँ क्यापिटल। अनि इन्डिपेन्डेन्ट सर्भाइभल चाहिँ के हुन्छ 83 भर्सेस 82, अघि नै 82 थियो नि त, त्यो उताको 82 ल्याएर यतापट्टि राखेको त independent survival. Good outcome versus death यसमा देखाएको छैन। अनि यसमा चाहिँ 24% poor outcome, 31% poor outcome, absolute risk reduction 7% भनेर लेखिदिनु है त। Risk of death not reported, no significant difference है त। सो यो चाहिँ अघि नै निकालेको हो। सो तिमीले सेलेक्सन गर्दाखेरि मल्टी सेन्टर र ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्स हो, 30 डेजभित्रको सेलेक्सन गरेको छौ, एक्सक्लुजन सर्टेन हाई रिस्क पेसेन्टमा गरेकै छैन है, कम्प्लेक्स एन्युरिजममा। ऱ्यान्डमाइजेसन राम्रैसँगले गरेको छौ होइन, was done after aneurysm rupture which have influence outcomes होइन, worsen during the initial treatment. त्यो त के हुन्छ अब आफ्टर एन्युरिजम रप्चर भइसकेपछि त आउटकम के हुन्छ भनेर अलिकति बायस हुनसक्छ नि त। अनि cross over, no cross over between the arms भनेर भनेको छ, तर के हुन्छ यो चाहिँ के हुन्छ 38 3 भर्सेस 38 भर्सेस 9 है त, 3 भर्सेस 9 हो है त, 39 भर्सेस 9 है त, 9% क्रस ओभर भएको छ है त्यसमा। त्यही भएर के हुन्छ झेलिने चान्सेस छ। मेथोडोलोजी चाहिँ standard protocols with the treatment होइन। सो टेक्निक्सहरू त राम्रै छ। आउटकम, प्राइमेरी आउटकम पनि के हुन्छ Glasgow outcome, mortality as secondary outcome, जुन चाहिँ तिम्रो के हुन्छ लङ टर्म आउटकममा चाहिँ के हुन्छ फङ्सनल लिमिटेड गरेको छ। अनि मोर्टालिटी चाहिँ के हुन्छ 11 versus 14% provide evidence for the superior of the endovascular coiling है त। सुरुमा lower mortality in the coiling group भनेर भनेको छ सुरुमा, तर 10 इयर्स पछि चाहिँ के हुन्छ मर्बिडिटी उस्तै उस्तै छ। No detail analysis of the cause of death. अनि फाइनल आउटकम भनेको better function group in the coiling group assess at 1 year है त।
तर के त पछि के हुन्छ, 5 इयर्समा चाहिँ के हुन्छ, यो घट्दै गयो, 7 इयर्समा त पुरै घट्यो भनेर भनेको छ है त। सो 7 इयर्समा चाहिँ घटेको छ है धोनीसँग। फलोअप चाहिँ कम्प्रिहेन्सिभ फलोअप 5 इयर्ससम्म गरेको छ, 10 इयर्स फलोअप गरेको छ है त। सो अब क्लिनिकल प्र्याक्टिस चाहिँ के हुन्छ, incorporate result of ISAT for the clinical decision in the aneurysmal SAH, research further research गर्न सकिन्छ, एडभान्स टेक्निकहरू युज गर्न सकिन्छ, सब ग्रुप एनालाइसिस गर्न सकिन्छ। एडभान्स टेक्निक चाहिँ किन भन्दाखेरि इन्डोभास्कुलरमा अहिले फ्लो डाइभर्टर पनि आइसकेको थियो, त्यतिखेर आएको थिएन होइन। सब ग्रुप एनालाइसिस गर्नु पऱ्यो, अनि हेल्थ पोलिसीहरू पनि गर्नु पऱ्यो है त। डिसिमिलर पेपर भनेको चाहिँ multi center RCT versus clipping versus कोइलिङले चाहिँ मानेसिमोटो एटलले चाहिँ के हुन्छ, explore coiling versus clipping in depth high control कन्समा के हुन्छ, less general due to single center approach है त। अनि त्यस्तै खालको अर्को पेपर भनेको चाहिँ के हुन्छ, found coiling to be superior in terms of functional outcome and lower mortality compare to clipping है त। यो त कुबारा एटल 2009मा अब्जर्भेसन स्टडी गरेको थियो। ग्लासगो आउटकम स्केल प्राइमरी लिँदाखेरि चाहिँ मोलिनेक्स एटलले follow-up of the ISAT patient confirm long term benefits of the coiling 5 इयर्ससम्म है त। अनि ट्यान एटलले coiling results in better functional outcomes भनेर चाहिँ compare endovascular to the surgical clipping। अनि ISAT trial establish endovascular coiling is prefer for most aneurysm SAH based on the safety and efficacy, यो बोयर एटल 2014 भनेको छ। सबै पनि गरेको छ, showed younger patient with similar benefit Molix एटलले 2015। Thank you.